यस कार्यक्रमका अध्यक्ष माननीय भौतिक पूर्वाधार तथा यातायात मन्त्रीज्यूलाई अब समापन मन्तव्य धन्यवाद ज्ञापनको लागि हार्दिक अनुरोध गर्दै यहाँहरू सबैमा सम्माननीय प्रधानमन्त्रीज्यू लगायत सबैमा यस कार्यक्रममा उपस्थितिको लागि हार्दिक कृतज्ञता ज्ञापन गर्दै भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको सचिव म केशव कुमार शर्मा पनि बिदा हुन्छु। धन्यवाद।
धन्यवाद छ सचिवजी। आजको यस कार्यक्रमका प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्रीज्यू, आदरणीय राधिका शाक्यज्यू, मुख्यमन्त्रीज्यू, पूर्व मन्त्रीज्यू, झापा क्षेत्र नम्बर 4 र मोरङ क्षेत्र नम्बर 1 का प्रतिनिधि सभाका सदस्यज्यूहरू, संविधान सभाका सदस्यज्यू लगायत प्रदेश सरकारका मन्त्रीज्यू लगायत सम्पूर्ण उपस्थित हुनुभएका, मञ्चमा उपस्थित हुनुभएका अतिथिज्यूहरू र यो झापाको दक्षिणी भाग गौरीगञ्ज र रतुवामाई नगरपालिकाका आदरणीय जनसमुदायहरू, यहाँहरू सबैलाई म हार्दिक न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। यो खास गरी विगतमा चिठी पत्र आदान प्रदान गर्ने गरी राणा शासनकै पालामा सामान्य एलाइनमेन्ट गरेर हुलाकी राजमार्ग, हुलाकी मार्गको रूपमा काम गर्दै आएको दक्षिणतर्फको यो बाटो 2047 सालमा तत्कालीन भारतका प्रधानमन्त्री चन्द्रशेखरले यो बाटो भारत सरकारले निर्माण गरिदिन्छ भनेर घोषणा गरिसकेपछि यसको एलाइनमेन्ट सुरु भएर पछिल्लो कालमा 2072 सालदेखि अहिलेकै सम्माननीय प्रधानमन्त्री भएको बेला ठुलो रकम विनियोजन गरेर अब यो बाटो हामी आफै बनाउँछौँ भनेर यो बाटो अगाडि बढाइएको र 1857 किलोमिटर बाटो यो किन यस्तो भयो भने यो बाटोको लम्बाइ यति लामो होइन, तर पनि यसको उत्तर दक्षिणका बाटाहरू पनि यसमा जोडेर यसमा 1857 किलोमिटर भएको छ। त्यसमध्ये 1335 किलोमिटर चाहिँ यो बाटो निर्माण भइसकेको छ। धेरैले यसलाई मधेस प्रदेशको लाइफलाइन भने पनि वास्तवमा भन्ने हो भने यो तराईको लाइफलाइनको रूपमा यो बाटो रहेको छ। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म ओगट्ने यो बाटोले दक्षिणतर्फको ठुलो जनसङ्ख्यालाई ओगटेको छ र यो बाटो, यो सडक सञ्चालन गर्नु हाम्रो परम कर्तव्य भएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको जिम्मेवारीमा रहेको यो काम अगाडि बढाउने सन्दर्भमा यति बेला तीनवटा पुलहरू, यो पुल समेत चारवटा पुलहरू चाहिँ हामीले नबनाइ भएको थिएन। आज यो पुल हामीले उद्घाटन गरेका छौँ, रतुवाको पुल। अब कन्काईमा एउटा पुल क्रोनिक भएर रहेको छ, कमलामा अर्को पुल, बागमतीमा अर्को पुल, यी तीनटा पुलहरू निर्माण गरिसकेपछि मात्रै यो दक्षिणतर्फको यो बाटो सहज ढङ्गले सञ्चालन गर्ने सकिने भएको हुँदा हामीले ती पुलहरू निर्माण गर्नका लागि अब केन्द्रित भएर लागिरहेको कुरा म यहाँ सम्मान्य प्रधानमन्त्रीज्यू र सम्पूर्ण जनसमुदायहरूलाई जानकारी गराउन चाहन्छु। झापा जिल्लामै रहेको कन्काई पुललाई अब हामी छिटै यसरी नै उद्घाटन गर्नका लागि लागि पर्नेछौँ र त्यसको समस्या के हो भनेर हामीले त्यसको पनि अध्ययन गरिसकेका छौँ र निर्माण व्यवसायीसँग अन्तिम कुरा गरेर उहाँले यदि त्यो पुल निर्माण गर्नुहुन्छ भने उहाँलाई एउटा टास्क दिएर, समय दिएर त्यो पुल निर्माणको लागि हामीले स्टेप अगाडि चालिसकेको कुरो म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र पूर्वाधारको पनि पूर्वाधार सडक र पुल यो हामी नेपालमा लगातार बनाइरहेका छौँ। सम्माननीय प्रधानमन्त्रीज्यूले पनि भनिसक्नु भएको छ, पूर्व पश्चिम चारवटा राजमार्गहरू, त्यसमध्ये पनि एसियन मापदण्डको एसियन हाइवे भनेर पूर्व पश्चिम राजमार्गको रूपमा पहिले महेन्द्र राजमार्ग भनेर प्रचलित नाममा रहेको राजमार्गलाई हामीहरूले स्तर उन्नति गर्दैछौँ र विश्व ब्याङ्क र एसियन डेभलपमेन्ट ब्याङ्कको सहयोगमा हामी लगातार त्यो बाटो पनि बनाउँदैछौँ र अरू तीनटा बाटाहरू र उत्तर दक्षिणका कोरिडोरहरू लगायतका राष्ट्रिय गौरवका कैयौँ आयोजनाहरू, काठमाडौँसँग जोड्ने नागढुङ्गा मुङलिङ सडक, काठमाडौँसँग जोड्ने बीपी राजमार्ग लगायतका राजमार्गहरू र उत्तर दक्षिणसँग जोड्ने हाम्रा राजमार्गहरू बनिसकेपछि अब हामीहरूले सडक पूर्वाधारमा फड्को मार्नेछौँ र लगभग हामीले यसमा फड्को पनि मारिसकेका छौँ। यसैको कुरा गर्ने हो भने पनि 68 यो 71.87% यसको भौतिक प्रगति भएको हुँदा अब हामी यसलाई यो सडक निर्माण गर्नका लागि केन्द्रित भएर लाग्यौँ भने यसको समय अवधि भनेको 83-84 रहेको छ र 83-84 सम्ममा यो सडक निर्माण गर्नका लागि हामी अहोरात्र खटेर, हाम्रो टिम खटेर, हाम्रो मन्त्रालय खटेर लाग्ने कुरा म सम्मान्य प्रधानमन्त्रीज्यूलाई भन्न चाहन्छु र सम्पूर्ण जनसमुदायलाई पनि म यो कुरा जानकारी गराउन चाहन्छु। यसबिचमा यो मोरङको केही किलोमिटर सडकको कुराहरू आएको छ, त्यसलाई हामी आफै अवलोकन गरेर त्यो बाटो निर्माण गर्नका लागि, त्यो सडक निर्माण गर्नका लागि लाग्नेछौँ र यहाँ उपप्रमुखजीले र अरू साथीहरूले पनि भन्नुभएको छ, त्यो बाटोलाई अवलोकन गरेर त्यसको समस्या के हो त्यसलाई पहिचान गरेर हामी त्यसलाई अगाडि बढाउनेछौँ। र आज म धेरै कुराहरू भन्न चाहन्न, अर्को पनि कार्यक्रम रहेको हुँदाखेरि आज यस कार्यक्रममा उपस्थित भएर सम्माननीय प्रधानमन्त्रीज्यूलाई नै ल्याएर हामी यो पुल उद्घाटन गर्न हामीले चाहेका थियौँ र उहाँ यो क्षेत्र पनि हो, मोरङको 1 नम्बर क्षेत्र र झापाको 5 नम्बर क्षेत्रको बिचमा रहेको यो पुल सम्माननीय प्रधानमन्त्रीज्यूकै लागि हामीले धेरै पटक समय सारेर यसको निर्माण कार्य सम्पन्न नभइसकेको हुँदा समय सारेर आज यो मौका हामीले पाएका छौँ। यसको लागि सम्माननीय प्रधानमन्त्रीज्यूलाई भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको तर्फबाट म हार्दिक आभार व्यक्त गर्न चाहन्छु र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण अतिथिज्यूहरू, मुख्यमन्त्रीज्यू लगायत सम्पूर्ण र सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु र निर्माण कम्पनीलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ, किनभने कैयौँ कुराहरू हामीले गर्नुपर्ने कामहरू पनि नगर्दाखेरि यो पछाडि परेको समय हामीले पछाडि सार्नु परेको कारणले गर्दाखेरि यहाँ यो खोलाले धार नै परिवर्तन गरेको हुँदा त्यसलाई हामीले समेट्दाखेरि केही समय लाग्यो, डिजाइन गर्नु पर्यो। त्यसो हुँदाखेरि सरकारको तर्फबाट पनि केही समस्या भएको हुँदाखेरि यसलाई सम्पन्न गर्नका लागि केही समय बढाएर भए पनि हामीले उहाँलाई सम्पन्न गर्नका लागि भन्यौँ। उहाँले समयमै उहाँले सम्पन्न गर्नुभएको छ, हामीले दिएको समयमै सम्पन्न गर्नुभएको छ। यसको लागि निर्माण कम्पनीलाई पनि धेरै धेरै धन्यवाद दिँदै सम्पूर्ण जनसमुदायलाई धन्यवाद दिँदै आजको यो कार्यक्रम यहीँ सम्पन्न भएको घोषणा गर्दछु। धन्यवाद।